nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री माधव कुमार नेपालले रुकुम र जाजरकोटमा फैलिएको झाडापखाला नियन्त्रणको काममा स्वदेशी तथा विदेशी संघ संस्थाका साथै अन्य दात्री निकायसँग थप सहयोगको आह्वान गर्नुभएको छ। रुकुम र जाजरकोटमा फैलिएको महामारी नियन्त्रणको विषयमा आइतबार बिहान प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको आकस्मिक बैठकमा उहाँले सहयोगको आह्वान गर्नुभएको हो।
यस सन्दर्भमा ठूलो संख्यामा वास्तवमा स्वयंसेवकहरूको परिचालन पनि आवश्यक छ। यसका लागि राजनीतिक दलहरूलाई पनि हामीले आह्वान गर्नुपर्छ। म यो आह्वान गर्न चाहन्छु राजनीतिक दलहरूलाई, सबै चाहिँ सामाजिक सङ्घ संस्थाहरूलाई, सबै जनवर्गीय सङ्गठनका कार्यकर्ताहरूलाई देखि लिएर चाहिँ विभिन्न आइएनजिओ, एनजिओ, अब भनौँ उद्योग वाणिज्य सङ्घ छ, सिएनआई छ, च्याम्बर भयो, रेड क्रस सोसाइटी भयो, आइएन, त्यसै गरी विभिन्न खालका चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय, यो सबैको सिभिल सोसाइटी सबैको हामीले चाहिँ सहयोग पूर्ण रूपमा चाहिन्छ नेपाल सरकारका अङ्गहरूको अलावा।
प्रधानमन्त्री नेपालले झाडापखाला नियन्त्रणको लागि विशेष कार्यक्रम ल्याउन गृह तथा स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित मन्त्रीका साथै मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ।
सहयोग प्रदान गर्ने व्यक्ति संस्थाहरूको अभाव छैन, तर हामी अलिकति राम्ररी समन्वय गर्ने, परिचालन गर्ने, समयमा ध्यान दिने, रिपोर्टहरूले कम्युनिकेसनहरू लिने, यस कुरामा अलिकति बढी ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसैले तपाईँहरूले यो प्रत्येक दिन हामीलाई यो प्रधानमन्त्री कार्यालय रिपोर्टिङ गर्नु पर्यो, कस्तो छ स्थिति, खास गरिकन मानिसहरूको मृत्युको सन्दर्भमा, गम्भीर अवस्था भनेको सन्दर्भमा, विस्तार भएको सन्दर्भमा, या पोजिटिभ दिशामा चाहिँ प्रगति भइरहेको सन्दर्भमा या नेगेटिभ दिशामा गइरहेको सन्दर्भमा हामीले चाहिँ दैनिक रूपमा जानकारी गर्ने काम चाहिँ गर्नु पर्यो।
उहाँले नेपालको गाउँ गाउँमा जनचेतनाको अभियान बढाउनु पर्नेमा समेत जोड दिनुभयो। बैठकमा गृहमन्त्री भीम रावल, स्वास्थ्य मन्त्री उमाकान्त चौधरी, मुख्य सचिव भोजराज घिमिरे, सेना प्रहरीका उच्च अधिकृत, चिकित्सक संघका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। झाडा पखालाको कारणले रुकुम र जाजरकोटमा हालसम्म 100 जनाको मृत्यु भइसकेको छ। झाडा पखाला प्रभावित क्षेत्र जाजरकोटमा स्वास्थ्य मन्त्रालय रोग नियन्त्रण महाशाखाले नेपाली सेनाको विमानमा 3000 केजी औषधि र हेलिकप्टर मार्फत 6 जना चिकित्सक पठाएको थियो। रुकुम र जाजरकोटमा फैलिएको महामारी नियन्त्रणको विषयमा बसेको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com.